जलाशययुक्त आयोजनाको लाइसेन्स अवधि 50 वर्ष कायम गरिने भएको छ। सरकारले जलाशययुक्त आयोजनामा निजी लगानी आकर्षित गर्ने उद्देश्यसहित यस्तो निर्णय गरेको हो। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले निजी क्षेत्रलाई जलविद्युत आयोजना निर्माणमा आकर्षित गर्ने उद्देश्यसहित जलाशययुक्त आयोजनाको अनुमति पत्र अवधि 50 वर्ष कायम गर्न निर्देशन दिनुभएको हो। दीर्घकालीन लगानी, उच्च लागत र ढिलो प्रतिफल हुने यस्ता आयोजनामा निजी क्षेत्रको सहभागिता बढाउने लक्ष्यका साथ यस्तो व्यवस्था अघि सारिएको मन्त्रालयले जनाएको छ। मन्त्री श्रेष्ठले मातहतका निकायलाई काम र समय सीमा सहित यस सहित 32 बुँदे निर्देशन दिनुभएको हो। जलाशययुक्त आयोजनाको लाइसेन्स अवधि 50 वर्ष कायम गरेर जारी गर्न मन्त्री श्रेष्ठले विद्युत विकास विभागलाई 45 दिनको समय दिनुभएको छ। हाल ऊर्जा आयोजनाको अनुमति अवधि 30 वर्ष रहेको छ। नयाँ जलविद्युत आयोजना अघि बढाउँदा आवश्यक प्रसारण लाइन र सबस्टेसनको क्षमता सुनिश्चित गर्नुपर्ने, नदी प्रवाहमा हुने परिवर्तनलाई समेटेर हाइड्रोलोजिकल सिरिज तयार गरी त्यसले विद्युत उत्पादनमा पार्ने असरका आधारमा जरिवाना प्रणाली पुनरावलोकन गर्ने लगायतका व्यवस्थाका लागि पनि मन्त्रालयले प्रक्रिया अघि बढाएको छ।